आज चाहिँ सुँगुरको मासु बनाउँछु। कान्छी र सान्जीलाई, कान्छीले बनाउनु लगाएको, बनाऊ है कान्छी भनेको, फेरि नुहाउनु पस्यो कि है, अनि म आफै बनाउनु पऱ्यो भनेर। नभए उसले त मिठो बनाउँछ क्या, अलिक मसला चाहिँ ज्यादा लाउँछ, नभए त मिठो बनाउँछ। अनि यो चाहिँ साग आज लिएर आएको है एक मुठा। अनि त्यस पछाडि यो मासु सट्टै पानी फालेर अनि परपर पर उठेर साग लगाउँछु। अनि रातो दाल। कान्छीले म आएर बनाउँछु दिदी, तपाईँ चुप्प लाएर बस्नु भन्दै थियो। अनि नुहाएर आएर उसको कपाल सुकाउँदा यसो गर्दा उसो गर्दा बिचरा है, म आफै पचाकपुचुक बनाइहाल्छु भनेर। अनि ल, उसले पनि छिट्टो मिठो त बनाउँछ, मसला चाहिँ अलिक धेरै लाउने कि, मसला धेरै खाएको मन पर्दैन मलाई। ल, अब यसलाई म फ्राई गर्छु, म धोइ पत्ताहरू चाहिँ लाउँदिनँ। अनि यो मेथी चाहिँ मेरो असाध्यै फेभरेट। अब यसलाई चाहिँ मैले ल यो मासुलाई चाहिँ परपर परपर भुट्यो, अब अझै भुट्छु यसलाई। अनि त्यस पछाडि चाहिँ साग लगाउने भनेको त नलगाउनु पऱ्यो कान्छी, ल साग नलगाउने। साँझीलाई त पकाउँदै पकाउँदै गएपछि साग मिसाउनु मनपर्छ, फेरि एकछिन मिसाउनु मन पर्दैन कि, यत्तिकै खानु पर्छ रातो दालसँग चरप चरप पारेर। मरमसला त दिदीले केही लाउने त होइन प्रायः जस्तो, साँझीले र कान्छीले के खायो भनेर मात्रै चुस्स अलिअलि राख्नुलाई मात्रै है। म त बाह्र फुरानहरू केही पड्काउँदिनँ, हल्दी लगाएँ, अलिकति नुन, सिलौटामा मसला पिसेको चाहिँ यत्तिकै हो, मसला पनि योभन्दा धेरै मसिनो पिस्नु हुँदैन। अदुवा, लसुन, त्यस पछाडि जिरा। हेलो, हाई, नमस्ते।
हेलो, हाई।
ल नमस्ते, नमस्ते मेरो हजुरहरू है। स्याबास गर्दैछन् प्रगति। ल आज चाहिँ स्पेसली सुँगुरको मासु मजाले पुरो फ्राई गरेको, साग लगाउँ भनेको त यो सधैँ ल्याउने हाम्रो दोकानबाट ल्याउँछ कि, त्यो चाहिँ क्लोज भएछ कि। अनि यो चाहिँ यहीँको डच लाइनको जर्मनीको दोकानबाट लिएर आएको यो, कस्तो छ टेस्ट थाहा छैन नि त। अनि फेरि साग लगायो भने टेस्ट बिग्रिएला कि भनेर साग चाहिँ फेरि त्यत्तिकै फ्रिजमा खाँदी बसायो। अनि त्यस पछाडि यो चाहिँ सादै बनायो, खासै सागसँग खाने भनेको थियो नि होइन, त्यही भएर चाहिँ ल मेरो हजुरहरू यो चाख्नुपर्छ कि फेरि यहाँको मासुहरू अरू फाल्टु दोकानबाट ल्याउँदाखेरि मिठो हुँदैन।
भोलि खाने हो।
त्यो सधैँ हामीले ल्याउने ठाउँमा चाहिँ कस्तो मिठो पाउँछ। त्यो अर्को धेरै धेरै नखाऊ है खर्सानी, तिमी खानु नल्याइ त नभए।
अनि यो खान्छु फेरि।
अनि अब यही काँक्रा काटेको थिएँ त उतै छोडिराखेको छु, ल्याउँछु हो, किचनतिर छोडिरहेको छु, बिर्सेछु, बिग्रिन्छ नि फेरि काटेको छोड्यो।
खाँदैन नि होला हौ। हजुर।
ल है, त्यही भएर चाहिँ मैले यहाँ उयो लाइनँ कि साग लगाइनँ, अनि फेरि बिग्रियो भने अलिक टेस्ट बिग्रिन्छ भनेर।
साग।
वाउ, मुलाको अचार पनि भात जस्तो खानुपर्छ हौ हजुरहरू, के गर्नु लगाइदिउँ।
बनाउँदा बनाउँदै फेरि फ्राई पनि खानु मन लाग्यो भन्नु न।
ल त्यस्तो हुन्छ नि त साँझ खाउ खाउ अलिक।
भयो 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 भयो।
सरी, त्यही भएर चाहिँ फेरि यो मासुमा अब फेरि मिठो भएन भने त, साग मिठो भएन भने त यो यति भए पनि खाइन्छ नि त, अनि साग बिग्रिन्छ, टेस्ट पाउँदैन जिब्रोले भनेर के सधैँ खाने दोकानकोबाट भए चाहिँ खान्थ्यौँ। ल अब खायौँ ल। मुलाको अचार चाहिँ
दामी भएछ है। ठिक्क अम्लिएछ पनि।
अस्तिको भन्दा अलिक अम्लिएछ फेरि है। लिएर सुकाइरहेको छु फेरि म।
खोर्सानी त लास्टै पिरो क्या है।
पानी छैन, ओ my God भन्ने होला फेरि। खाऊ त्यो जुस, अर्को ल्याइदिन्छ न। म त चिसो खान्छु। मुलाको चाहिँ साह्रै मिठो भएछ हौ प्रभु। अब आज सुँगुर छ, कान्छीले चिसो नखा दिदी भन्छ, म चिसो खानुपर्छ एउटा।
अहिले।
अहिले भर्खरै कतिखेर मुखले माग्छ ल।
मुलाको अचार चाहिँ चिप्लो मासुहरूमा है। अनि हजुरले पकाउँदै हुनुहुँदो रहेछ त। सफाइ हुन्छ के हुँदैन यहाँ खानुलाई। तरकारीको ग्रेभी पोखे चाहिँ म चाहिँ यसरी ल्यास पोखाउँदै गरे चाहिँ साह्रै अलिक सिकसिक लाग्छ क्या, राम्रो अच्छा लाग्दैन।
दाल हालेर खानु।
ल। नलिएको चम्ची पोखिन्छ सबै। तिमीलाई?
मलाई हालेछ।
लाइन्छ।
अहिले खानु।
खाऊ है दाल पनि। पिरो भयो। तिम्रो अचार छैन? अलि खाने ल्याइदिउँ भयो?
यहीँ छ बहिनी।
खाऊ। खाऊ खाऊ, तिमीलाई मुलाको अचार त असाध्यै मनपर्छ। ल, दाल चाहिँ हल्लाउनु पाएन आज।
कस्तो मिठो भएको है?
मिठो छ।
अचारले झन् एकदम मिठो भयो क्या।
मुलाको अचार चाहिँ कोही बेला मेरो परिवारले भन्नुहुन्छ, मलाई पनि मुलाको अचार असाध्यै फेभरेट हो भन्नुहुन्छ। यदि समय पाउनुभयो भने चाहिँ है, तपाईँहरूले मिल्छ भने, विदेशमा त कति ठाउँ मिल्दैन, मिल्छ भने चाहिँ बनाएर एकपल्ट खानुहोस् न है। हाम्रो यहाँ चाहिँ घाम लाग्दैन र सुकाउनलाई गाह्रो हुन्छ, मिठो हुन्छ।
यहाँ त घामै नलाग्ने।
दुम्म हुने क्या, जाडो भने आचुचुचु होइन कि, दुम्म।
धुम्म हुने नि। कहिले कहिले लाग्छ झुकुल मुकुलमा घाम।
त्यो पनि आधी घन्टा लाग्छ, भइसक्यो। कसो?
सड्केको।
सुस्त खाऊ तिमी, आधी घन्टा भएर हाँसेको हो।
कस्तो सड्क्यो पिरोले क्या।
पिरोले सड्किन्छ। हाँस्यो होला नि तिमी।
होइन।
रोयो?
सड्केको क्या। पिरो भएर
पिरोले। यो खोर्सानी चाहिँ पिरो छैन भन्दै गर्दा त फ्रिजमा राख्दै गर्दा पिरो पो हुँदैछ त। अचम्म। फेरि प्लस मुलाको अचार छ नि पिरो। ल मुलाको अचार। किन मलाई पिरो भयो क्या। थोरै दाल कान्छी। दही खाऊ, दही दही खाऊ, किन पिरो काट्छ। पिरो भयो। मासु धेरै भयो।
सुँगुरको छाला हो, यो फाल नि त यता। त्यहाँबाट हुन्छ तिमीलाई। तर छालाहरू मिठो गरेर केलाएको हुन्छ, खाँदा हुन्छ क्या। म त खान्छु। कुखुराको चाहिँ खान्न, सुँगुरको त खान्छु। कस्तो चिसो खानु मलाई हो, पिरो भएर। म चिसो लिएर आउँछु ल हजुर, ल खाऊँ ल। उबी लु खाऊ तिमी, ओपनिङ गर। कान्छी चाहिँ धेरै खानु मन पराउँदैन चिजहरू।
तपाईँ खानु न, मैले भर्खरै खाएको त।
छैन गिलास, बिर्स्यो।
कस्तो चिसो है, आनन्द हुने क्या।
उसले धेरै चिसो खानु मन पराउँदैन, म चाहिँ मनपर्छ चिसो खानु। पिरो भयो क्या तर बेसरी
खोर्सानी कतिवटा खानुभयो तपाईँले?
पिरो परेछ यो त, फ्रिजमा राख्दा चिरो। म मासु नखाने चिल्लो भयो धेरै। एउटा खाने मासु दही खानु पऱ्यो बरु। खाऊ तिमी दही।
फालिदिनु न थोरै, खानु खानु।
मासु खाने
के भने त्यो चम्चीले हालिदिएको भइहाल्छ नि। भयो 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 भयो।
खाऊ न, मजाले शीतल हुन्छ नि, खाऊ न। यहीँ राख्छु, पोखिन्छ भुइँमा। आमा कस्तो प्रभु जिब्रो त छुनै भएन पिरो भएर। यहाँ छुयो नाक त सबै पोल्यो। किन गरम गरम शीतल हुन्छ नि अहिले खाने।
म खानु खानु। आमा
यसो तन्काउने हो।
दही छ, दही खाँदै।
बाफ्रे कस्तो पिरो भयो हौ, जिब्रोहरू त सबै छुनै भएन।
मैले त त्यो अचारको पिरो खाएको नि त,
होइन खोर्सानी त अस्ति खाँदा त अलिक पिरो जस्तो होइन, छिपिँदो चाहिँ फ्रिजमा राख्दा क्या हो।
राख्दैछ त अलिक उयो हुने होला नि, पिरो हुने होला नि।
झन् मलाई अट एकदम शीतल हुन्छ, म सक्दिन्छु क्या तिमी।
म त लास्टै धेरै भयो। आमामा फुट्लै जस्तो भयो, खान्न म त।
राम्रो हुन्छ नि कान्छी हेल्थको लागि, खाऊ न प्लिज बिटे खाऊ न अनि हो नि, अहिले राख्नु मिल्दैन।
लु आज त अङ्गुर सङ्गुर केही नखाने, अङ्गुर पनि नखाने, फङ्गुर पनि नखाने। अब भयो।
ल भयो, मिठो भयो। यो खोर्सानी त कच्चा मात्रै पिरो भयो। मैले फेरि जुस यस्तो तुरुन्तै खाँदा त हाँस्छ त, हाँस्दै त्यस्तो गऱ्यो हो।
होइन
पिला नगर ल दिदी हो। ल तपाईँहरूसँग सोचौँ मेरो हजुरहरू मिठो भयो, तर बडो पिरो भएर यो जिब्रो चाहिँ कातोकुती कातोकुती गरिदियो। ल खाँदा त असोज भने तपाईँसँग माफी चाहन्छौँ है। दिदीहरूको अब भिडियो आउने भने केही भिडियो मुकब्याङ खाना खाएको नि हो है, अन्यथा नसोच्नुहोस् मेरो हजुरहरू, मेरो परिवारहरू।
भातको
ल अब चाहिँ छुट्छौँ ल, धेरै बोल्नु पनि भने जिब्रो बिचको पोल्यो के, तपाईँसँग छुट्छौँ ल हामी दुईजना है।
जिब्रो पनि बिचरा छेउ हुन्छ।
अनि बिचको भएको हुँदैन, कस्तो पोल्यो हौ प्रभु, कस्तो पोल्यो हौ।
ल
कि तिमीले अकबर खोर्सानी घुसाइदिएको थियो है
म किन घुसाल्नु हौ?
कुनै है, मलाई त्यति लाग्यो, कस्तो गाह्रो भयो मलाई।
एउटा खोर्सानी चाहिँ खै कुन थियो कि मेरोमै थियो त अगाडि खोर्सानी एउटा त।
मलाई भातमा घुसाइदियो जस्तो लाग्यो है।
एकदम गाह्रो भयो मलाई त।
हो लु।
हो।
होइन।
कसरी यस्तो पिरो भयो त मलाई त?
त्यो चाहिँ तपाईँकै जिब्रोलाई सोध्नु।
नाक सबै पोलिदियो त नि।
तपाईँको नाक जहिले पोल्छ तपाईँको नाक।
त्यो त फटा नगरे मुटु पोल्छ नि मान्छेको। हो जस्तो लाग्यो भनेको। अफ स्क्रिनमा खान्छौँ ल। मिठो भयो। कान्छीले के गरेर घोजो घोजो लगाइदियो कि यस्तो पिरो भयो मलाई त, असाध्यै पिरो भयो। मुलामा पनि पिरो त पिरो छ, तर ए बिच्चाको भएको पोलो क्या मेरो। ल अब तपाईँसँग सोचौँ खाजा त असोज भयो तर होला लगाइदियो होला क्या उसले गजङ गुजुङ गरेर भने।
लगाइदिएको छैन हौ, लगाइदिएको छैन लु।
अचम्मै कसरी पिरो हुन्छ यस्तो? म तिमी पिरो भएन त।
मैले खोर्सानी लगाइदिएँ, कहाँ लगाइदिएँ? लु बाई बाई गरौँ अब।
अनि तिमीले पिरो भएन त नि कान्छी, एउटा तरकारी
मलाई अनि तपाईँले खोर्सानी धेरै खानुभयो नि त।
दुईवटा खायो है।
अनि दुईवटा खोर्सानी पिरो हुँदैन त? यत्रो लामो लामो खोर्सानी, दुईवटा खोर्सानी पिरो दुईवटा खाँदा पिरो हुन्छ कि हुँदैन? अचम्मै छ हौ यो दिदी पनि।
कुनै थाहा भएन मलाई त, एकदम गाह्रो भयो। ल मलाई पिरो हुन्छ, चिकन आइहाल्छ नर्मली।
नर्मली फेरि दिदीलाई जहिले पिरो हुन्छ।
आज त बेसरी गाह्रो भयो। अलि भिडियो नभने अलिक बाहिर भन नि स्क्रिन अफमा है। ल तपाईँहरूसँग सोचौँ खाजा असोज भयो तपाईँसँग माफी चाहन्छु। के के भयो गजङ गुजुङ भयो मलाई त स्वादै पाएर पिरो भएर दहीले अलिकति प्लस गर्यो। ल तपाईँहरूसँग ल।
बाई।